नेपाल एकीकरणका क्रममा स्थापना भएको नेपाली सेनाले आफ्नो स्थापनाकालदेखि नै राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको रक्षार्थ प्रदर्शन गरेको वीरता र साहसको गाथा विश्व समुदायबीच उदाहरणीय र प्रशंसनीय छ। नेपाली सेनाले आफ्नो गौरवशाली पहिचान कायम राख्दै आजको आधुनिक परिवेशमा आइपुग्दा समेत उत्कृष्टता र पेसागत विशिष्टताको पदछापलाई पछ्याउँदै आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध र कटिबद्ध छ। गौरवशाली इतिहास भएको नेपालको सबैभन्दा पुरानो सङ्गठन नेपाली सेनाले यसै हप्ता सेना दिवस मनाउन गइरहेको छ। सेना दिवस 2073 को सेरोफेरोमा नेपाली समाजका लब्ध प्रतिष्ठित तथा सम्मानित व्यक्तित्वहरूले नेपाली सेनालाई कसरी लिनुभएको छ, आज हामी उहाँहरूकै भावना समेटिएको कार्यक्रम मेरो दृष्टिमा नेपाली सेना लिएर उपस्थित भएका छौँ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
नेपाली हामी सुरक्षित भएर बस्न पाएको कसले गर्दाखेरि भयो? सेनाको आँटले।
हिमालय नरहे, हिमालय नरहे।
अब उनीहरूले खुकुरी के अरे उसमा के अरे हिउँको ऊ भएको ठाउँमा गाडेको, र गोर्खाली आउँछन् हे भनेपछि तर्कमा त्यो वीरताको निम्ति
तराई हाम्रो
सेना आफ्नो ठाउँमा उसको अस्तित्वले मात्र पनि हामी सुरक्षित छौँ। संयुक्त राष्ट्रसङ्घलाई पनि चाहिने भने जो युद्ध कौशल हो त्यसको निम्ति हाम्रो के अरे सेना तयार छ। कसैले पनि त्यसको टिका टिप्पणी गर्न पाउँदैन। सेना छ, हामी सुरक्षित छौँ र हाम्रो इज्जत पनि छ।
नेपाली सेनाले आधुनिक हात हतियार नभए तापनि त्यो बेलामा खुकुरी, खुडा, धनुकाँड आदि इत्यादिबाट, घुयेत्रोबाट यत्रो चाहिँ साम्राज्य खडा गर्नु, यत्रो अधिराज्य खडा गर्नु, जुन कि त्यो बेलामा टिस्टादेखि काँगडासम्म पुगेको थियो भनेर चाहिँ इतिहासले भन्छ। अहिलेको मेचीदेखि महाकालीसम्म सीमित यो सशक्त हिमाली अधिराज्य खडा गर्नलाई नेपाली सेनाको ठुलो भूमिका रहेको छ।
मलाई अहिले गएको 20-25 वर्षको समयावधिको विचार गर्दा नेपाली सेना नेपालको संविधान अनुरूप, नेपालको कानुन अनुरूप सञ्चालन भइरहेको जस्तो लाग्छ। व्यावसायिक उत्कृष्टता पहिलाको भन्दा बढे जस्तो लागेको छ। नेपाली सेनामा जात जातिको कम भेदभाव हुन्छ। एउटा ग्लोबलाइज संसारमा बाँचिरहेका छौँ। एउटा मुलुक र अर्को मुलुक जोडिया छ। संसारभरि हाम्रो नेपालको झन्डालाई उच्च राख्न, शिर उच्च राख्नको लागि त्यो खाले पिस किपिङको काम अत्यन्त महत्त्वपूर्ण छ, होइन? अहिले हामी कहाँ विभिन्न राजनैतिक कन्फ्लिक्टहरू पनि छ, तर तपाईँहरू गैर राजनैतिक रूपले, व्यावसायिक रूपले र आर्मीको जे म्यान्डेट छ संविधान अन्तर्गत, कानुन अन्तर्गत सो गर्न सफल हुनुहोस् भन्ने मेरो कामना छ।
नेपालको आर्मी अहिले पनि हामी पोलिटिकल साइन्सका पढ्दाखेरि चाहिँ अरू कतिपय तेस्रो मुलुकका आर्मी भन्दा तपाईँहरूको एउटा राम्रो रिपुटेसन के छ त भन्दाखेरि राजनीतिमा मुछिएको छैन। आर्मी राजनीति दलीय प्रभावबाट मुक्त भएको एउटा राष्ट्रको ठुलो पुँजी हो, त्यसलाई चाहिँ जोगाउनुपर्छ। नेपाली सेनाले एक व्यक्ति व्यक्ति होइन, सेना त्यो संस्थामा काम गर्नेहरूको समग्रको एक प्रकारले चाहिँ साझा इज्जत, प्रतिष्ठा, मान सम्मान प्राप्त गरेको छ। त्यसलाई जोगाई अगाडि बढाउने हो।
आर्मी भनेको पब्लिकसँग टच नहुने छुट्टै इन्स्टिट्युसन हो भन्ने एउटा बिचमा ग्याप हुन्छ भन्ने जुन थियो त्यो होइन रहेछ। पब्लिकमा पनि आर्मी एकदमै घुलमिल हुने र पब्लिकको भलाइको लागि, कम्युनिटीलाई उद्धार गर्नलाई, सेवा गर्नलाई नै हो हामी भन्ने नेपाली आर्मीको जुन डाइरेक्सन छ, जुन सोचाइ छ, त्यो एगेन त्यो एकदमै सराहनीय कुरा हो र हामीलाई पनि कम्फर्टेबल फिल गराइदियो कि इनफ्याक्ट आर्मी भनेको एउटा साँच्चै नै एभ्री सिटिजनको लागि सेवाको लागि रहेछ भन्ने कुरा त्यो झल्काएको देखियो। शान्ति सुरक्षा त छँदैछ, होल देशलाई, देशको सार्वभौम सत्ता एभ्रिथिङको लागि चाहिँ प्रोटेक्ट गरेर रहेको एउटा इन्स्टिट्युसन हो, जुन चाहिँ रिकन्स्ट्रक्सनमा लागेको छ, कन्स्ट्रक्सनमा लागेको छ। अप्ठ्यारो बाटोहरू जहाँ अरूले गर्न सक्दैन त्यस्ता कामहरू गरिराखेको र जस्तो विपदमा भूकम्पको बेलामा आर्मीको रोल र नाकाबन्दीमा को बेलामा आर्मीको रोल र अरू अरू नर्मल कोर्स अफ लाइफमा नेपाल आर्मी चाहिँ आफ्नो बेसिक गर्ने आर्मीले गर्ने कुरा जिम्मेवारी भन्दा एबोभ एन्ड बियोन्ड बढी बढी गरिराखेको जस्तो लाग्यो। गर्न सकिँदो रहेछ भन्ने कुरो प्रुभ गरिराखेको छ।
सेना दिवसमा म यही भन्न चाहन्छु, एउटा नेपाली भएको भएर सर्वप्रथम म हात जोडेर धन्यवाद भन्न चाहन्छु। धन्यवाद किनभनेदेखि जुन किसिमले यहाँहरूले काम गरिदिनु भएको छ, आफ्नो परिवार आफ्नो इष्टमित्रलाई बिर्सेर सर्वसाधारण नेपालीको हितमा अगाडि जसरी बढिदिनु भएको छ, त्यसलाई म धेरै धेरै आत्माबाटै धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा म ढुक्क छु, मलाई केही पर्यो, मेरो समाजलाई केही पर्यो, मेरो परिवारलाई केही पर्यो, मेरो संस्थालाई केही पर्यो भनेदेखि नेपाली सेना छ भनेर म ढुक्क छु। र म जस्तै करोडौँ नेपालीको पनि सोचमा पनि यही छ जस्तो लाग्छ। आउने दिनहरूमा यहाँहरूको कामले झन् हाम्रो विश्वास जित्दै जान्छ जस्तो लाग्छ र सँगसँगै बनेर जुन नेपाल हाम्रो सपनामा छ त्यसलाई चाहिँ हामी साकार बनाउन सक्छ भन्ने म प्रतिबद्ध छु र म विश्वस्त पनि छु। नेपाली सेना भनेको साँच्ची देश बनाउनलाई पनि हो, हैन। आज हेरौँ बाटोघाटो होस् या एयरपोर्ट होस्, हैन, कहीँ पहिरो गएको होस्, पुल बनाउनु पर्ने होस्, कहीँ हैजा फैलिएको होस्, के देख्छौँ हामी? पहिला नेपाली सेना नै पुगेको हुन्छ। मैले अघि भने नि, त्यो विश्वासको जुन एउटा मापदण्ड नेपाली सेनाले कमाएको छ, त्यसै पाएको होइन है, त्यो कमाएको छ। त्यसले चाहिँ नेपाली जनताले अलिकति भए पनि राति ढुक्क भएर चाहिँ हामी सुत्छौँ, किनभने सेना छ भनेर। संसारभरि नै गोर्खाली को हो भनेर चिनाउनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन, सबैले चिनेकै होला। तर नेपालीले पनि अब चाहिँ साँच्ची नै है, हाम्रो आर्मी भनेको चाहिँ के रहेछ त, हाम्रो देशलाई किन चाहिँदो रहेछ त, र के परेको बेलामा को अगाडि बढ्दो रहेछ त भनेदेखि चाहिँ कुरा र भाषणले होइन, यहाँहरूको कामले चाहिँ झल्काइदिनु भएको छ।
नेपाली सेनाले विगत केही वर्ष यता लिएको सेना र सिभिल सोसाइटीको संयुक्त सहकार्यको केही नीतिहरू, विशेष गरी जवान तथा भूतपूर्व सैनिकहरूलाई केन्द्रबाट तथा विभिन्न जिल्ला जिल्लाबाट सेवा प्रदान गर्नेतर्फ लिइएका पहलकदमीहरूको सराहना गर्न चाहन्छु। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र सेनाले विदेशमा रहँदा पनि विदेशी भूमिमा समेत स्वास्थ्यका विभिन्न क्याम्पहरू या स्वास्थ्य सेवाका अन्य कार्यक्रमहरू गरेर विदेशमा समेत सहयोग गरेको कुरा उल्लेखनीय छ। र अन्तमा म नेपाली सेनाको आफ्नै जवान अफिसर्स तथा भूतपूर्वहरूलाई दिइने स्वास्थ्य सेवाको क्षेत्रमा अझ बढी आधुनिकीकरण गर्दै नेपालको स्वास्थ्य सेवालाई आत्मनिर्भर बनाउने क्रममा अहिले नेपाली सेनाले लिएको पहलकदमी सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
अनिकालको बेलामा होस्, चाहे त्यो भूकम्पको बेलामा होस्, चाहे त्यो आगलागीको बेलामा होस्, चाहे बाढी पहिरोको बेलामा होस्, यस्ता यस्ता विषम परिस्थितिमा पनि नेपाली सेनाले एकदम अग्रसर भएर जुन नेपाली जनताको रक्षा गरेको छ। नेपाली सेनाले गाउँका एकदम अति विकट क्षेत्रमा पनि गएर जुन स्वास्थ्य सेवा प्रदान गरेको छ, यो नेपाल सरकारसँग चाहे निजी क्षेत्रसँग हातेमालो गरेर विभिन्न समयमा र विशेष गरेर कुनै पनि क्यालामिटिज भएको बेलामा चाहिँ जुन एउटा सक्षमता देखाएको छ त्यो चाहिँ अति सराहनीय छ। यस्ता चिजहरूमा चाहिँ अगाडि बढ्दाखेरि यो सेना प्लस जनता बिचको जुन रिलेसन हो यो अझ बढ्दै जान्छ, यो चाहिँ अझ राम्रो हुन्छ, यसले निरन्तरता पाउँछ।
अब सबैभन्दा पहिला त मलाई सेना भन्ने बित्तिकै सबैभन्दा ठुलो मलाई इज्जत र सम्मान दिनुपर्ने चाहिँ सेनालाई हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले मैले जुन नजरबाट सेनालाई हेर्छु त्यो सबभन्दा ठुलो मेरो सम्मानले हेर्छु म सेनालाई चाहिँ। कुनै पनि डिजास्टर हुँदा, कुनै पनि दुःख पर्दा देशलाई मुलुकलाई कुनै पनि जे हुँदाखेरि पनि सबैभन्दा पहिला आर्मी नै अगाडि सरेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मलाई लाग्छ हामी कहाँ आर्मी नभइकन त हामीले कुनै पनि म समाजसेवामा काम गर्ने, मैले भन्दा बढी चाहिँ समाजसेवा चाहिँ आर्मीले गरे जस्तो लाग्छ।
अब आर्मीहरूले त्यो गन बोकेर त्यो बाटोहरूमा हिँड्दाखेरि चाहिँ किन उहाँहरू कहिले पनि हाँस्नुहुन्थेन, अनि यो मान्छेहरू हाँस्दैन कि भन्ने त्यो जुन एउटा स्टोरी टाइपको माइन्डमा थियो। ठुलो ठुलो ब्याग बोक्दाखेरि चाहिँ कति बलियो रहेछ है मान्छेहरू चाहिँ, हामी कहिले बोक्न स्कुल ब्याग बोकेर जान गाह्रो हुन्थ्यो भने उहाँहरूले त्यत्रो बोक्दाखेरि चाहिँ they are strong person होइन, उनीहरू चाहिँ एकदम बलियो मान्छे भन्ने चाहिँ दिमागमा चाहिँ थियो मेरो चाहिँ। जुन क्षेत्रमा गरे पनि they give the best, तर कसको लागि होइन, हामीले त त्यो होइन रिजल्ट कसलाई दिइरहेको हो, त्यो त आम जनतालाई दिइरहेको हो नि त, हामीलाई दिएको हो नि त, उसले लिएको त होइन नि। एनी सबै कुरा बेनिफिट चाहिँ जनतालाई गएको भएको भएर चाहिँ कस्तो भन्यो भने उहाँहरूले चाहिँ धेरै राम्रो।
सेना मेरो लागि चाहिँ नि अनुशासनको एउटा प्रतीक हो र त्यो अनुशासन राष्ट्रिय स्तरमा भएको एउटा संस्था भएको कारणले गर्दाखेरि त्यो राष्ट्रिय अनुशासनको पनि प्रतीक हो जस्तो लाग्छ मलाई। अर्को चाहिँ नि फेरि आम जीवनसँगै गाँसिएको अर्को चिज एउटा आड भरोसा हो सेना भनेको। सुरक्षाको दृष्टिकोणले म एउटा आम नागरिक भएर एउटा देशमा जन्मिसकेपछि मेरो रक्षा मैले गर्न सकिनँ वा अन्य धेरै चिजहरूले गर्न सकेन भने अन्तमा मलाई सेनाले जोगाउँछ, मलाई सेनाले सुरक्षा दिन्छ भन्ने एउटा साइकोलोजिकल, एउटा मनोवैज्ञानिक भरोसा हो। र मेरो जीवनमा चाहिँ नि मैले देखेको एउटा अनुशासन र एउटा भरोसा चाहिँ म सेनाको युनिफर्ममा, सेनाको संस्थामा जहिले पनि देखिरहन्छु। सेनालाई समयानुकूल बनाउनु र अन्य सेनाहरूसँग दाँजिने सेनाका रूपमा उभ्याउनका लागि त्यो समयानुकूल विकासलाई बाधा गर्न कसैले पनि हुँदैन।
नेपाली सेनामा पुरुषहरू मात्रै देखिन्थ्यो क्या, अनि पुरुषहरू मात्रै देखेपछि ओहो हामी पनि जान पाए, भोलि म पनि सेनामा जान पाए हुन्थ्यो नि भन्ने खालको त्यो। तर पछि बुझ्दै जाँदाखेरि सेनामा महिलाहरू जानु हुँदैन रे अथवा जाँदैन रे भन्ने सुन्दाखेरि चाहिँ मन खिन्न भएको थियो क्या मेरो, ए हामी त जान नपाउने रहेछ होइन, त्यो ड्रेस लाउन मन लाग्ने हुन्छ नि, त्यसरी देशलाई केही गर्न सकिन्छ भन्ने। अहिले जसरी नेपाली सेनामा महिलाहरूको प्रवेश भएको छ र उहाँहरूले चाहिँ एउटा राम्रो काम गरिरहनु भएको छ र यो हामीले समानताको दृष्टिकोणबाट हेर्दाखेरि पनि नेपाली सेनामा अहिले जे जस्तो प्रगति भइरहेछ त्यसबाट चाहिँ त्यसलाई चाहिँ अत्यन्तै सकारात्मक रूपमा पनि लिन थालेको छु। यो देशमा राष्ट्रियताको सन्दर्भमा जे जस्तो एउटा क्षतिको अवस्था चाहिँ देखिँदै गएको छ र त्यसको जगेर्ना गर्नको लागि विशेष गरेर राष्ट्रिय अखण्डता र यो राष्ट्रिय सुरक्षाको कुरा गर्नको लागि चाहिँ नेपाली सेना एउटा निर्विकल्प खम्बा हो भन्ने मलाई अहिले पनि लाग्छ र त्यसै गरी हेरिएको पनि छ। थुप्रै संरचनाहरू, राष्ट्रिय एकताका धेरै संरचनाहरू यसबिचमा ध्वस्त भए र केही बाँकी छ भने त्यो नेपाली सेना हो। त्यसले गर्दाखेरि नेपाली सेनाप्रति चाहिँ सर्वसाधारणको एउटा ठुलो अपेक्षा चाहिँ म देख्छु।
नेपाली सेना नेपाली सेना जस्तै लाग्छ। सेना छ, सिक्युरिटीको पक्ष बलियो भयो भने देश जनताहरू ढुक्क भएर बाँच्न पाउँछन्। नेपाली सेनाको इतिहास अत्यन्त गरिमामय छ, अत्यन्त स्यालुट योग्य छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा सेना भनेको तिखारी राख्नुपर्छ भनेर चाहिँ सबै तिखारिएरै बस्नुपर्छ सेना भनेको। गत सालको भूकम्पमा नेपाली सेनाले गरेको सहयोग, नेपाली सेनाको सक्रियता अत्यन्त उच्च मूल्याङ्कन गर्न लायकको छ, अत्यन्त अमूल्य छ। टाइममा जुन बेला आवश्यकता पऱ्यो त्यो बेला एक सेकेन्ड पनि ढिला नगरिकन पुगिसकेको भनेको नेपाल आर्मीले देखाएको छ त्यो एक्टिभिटी।
नेपाली सेना भनेको नेपालै हो। नेपाललाई अहिलेसम्म अखण्ड नेपाल बनाएर राख्ने र एकीकरणको अभियानदेखि आजसम्म नेपाल बाँचेको जनता र नेपाली सेनाकै बाहुबलले हो। त्यसैले यो संस्था भनेको नेपालको गौरव हो र नेपालको इज्जत पनि हो। अनुशासित सेनाको भूमिकामा नेपाली सेनाले जहिले पनि निभाइरहेको छ।
र त्यति मात्रै पनि होइन कि देशको विकासको कामहरूमा अब सडक सञ्जालको कुराहरू गर्दाखेरि पनि नेपाली सेनाको उपस्थितिले चाहिँ त्यो विकासको कामहरू पनि धेरै ठुलो उल्लेखनीय रूपमा सफलता छ। जुन ठाउँमा सेना हुँदैन थियो र त्यो ठाउँमा सायद काम पनि नहुन सक्थ्यो, त्यस्तो ठाउँमा नेपाली सेनाको उपस्थित भइ नै रहेको छ।
सन् 2000 देखि यता आएपछि चाहिँ नि अलिक खुला नीति अपनाएको जस्तो महसुस गरेको छु। नेपाली सेनामा सन् 2000 भन्दा अगाडि खालि प्राविधिक क्षेत्रमा मात्रै केही सीमित महिलाहरू हुन्थे भने अहिले सन् 2000 भन्दा यता आएर महिलाहरूलाई रिक्रुट गर्ने जुन एउटा राम्रो प्रचलन आएको छ आर्मीमा। अहिले हामीसँग कति 3-4% महिलाहरू छन् क्यारे, त्यो चाहिँ एकदमै सकारात्मक पनि भन्छु र मलाई लाग्छ आगामी दिनमा एउटा ग्लोबल टार्गेटै छ हैन, एउटा विश्वकै लक्ष्य छ कि सेनामा महिलाको सहभागिता कम्तीमा पनि 10% पुर्याउने र मलाई पक्कै लाग्छ कि नेपाल आर्मीले त्यो टार्गेटलाई पुर्याउनको लागि आवश्यक कदमहरू आगामी दिनमा चलाउँछ भन्ने मैले विश्वास गरेको छु।
म वर्दी नलगाएको नेपाली सेना नेपालको सेना हो भन्ने चाहिँ म आफूलाई रुचाउँछु। र नेपाली सेनाको आफ्नो एउटा इतिहास छ हैन, त्यो इतिहास हामीले पढेका छौँ, किताबमा पढ्न पाइएको छ। र नेपाली सेनाले आफ्नो इज्जत, देशको इज्जत धान्ने ठाउँमा चाहिँ कहीँ कमी कमजोरी गरेको छैन। र खेलकुदमा अहिले हेर्ने हो भने 80% चाहिँ नेपाली सेनाले भनौँ न समाज जस्तो लाग्छ कि। हुन त खेलकुद परिषद छ, खेलकुद मन्त्रालय छ, र पनि नम्बर 1 खेलाडीहरू आर्मीसँग, नेपाली सेनासँग आबद्ध छन्। किनभने नेपाली सेनाले त्यो प्रकारको एक किसिमको इन्भाइरोमेन्ट बनाइदिएको छ। समग्र रूपमा नेपाली सेनाले देशको लागि, हितको लागि, देशको हितको लागि ज्यान दिएर, ज्यानको बाजी दिएर हरेक क्षेत्रमा आफ्नो एउटा सपोर्ट गरेको छ। त्यसले गर्दाखेरि नेपाली सेना साँच्चै नै नेपालीहरूको सेना हो।
नेपाली सेनाले आफ्नो छुट्टै राष्ट्रियता एकतामा चाहिँ विशेष योगदान दिन सफल भएको छ। अहिले हालै पनि नेपाली खेलकुदमा पनि नेपाली सेनाको छुट्टै पहिचान भइसकेको छ र नेपाली सेनाले नेपाली खेलकुदको छाती चौडा गर्ने काम गरिरहेको छ र नेपाली सेनाका खेलाडीहरू र अहिले नेपाली झन्डा लिएर अन्तर्राष्ट्रिय स्तरमा फहराउन पनि सफल भइसकेको छ। त्यसकारणले सबैको माझमा, सबैको मुटुमा, मस्तिष्कमा नेपाली सेना रहिरहेको छ।
नेपाली सेना एउटा नेपालको इतिहास हो। नेपाली सेना भनेकै नेपालको इतिहास हो र यो देश नेपालको एकीकरण नै नेपाली सेनाले गरेको हो। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली सेनाले गरेको हो र नेपाल र नेपाली सेना भन्ने एकअर्काको पर्यायवाची शब्द हुन् भन्ने मलाई लाग्छ। र मलाई मेरो लागि जीवनको मैले सबैभन्दा धेरै आदर गर्ने र गौरव गर्ने संस्था नेपाली सेना हो। मलाई नेपालको सेना, नेपाली सेनाप्रति गौरव छ।
जुन एउटा शालीनता र एउटा अनुशासन भएर नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गरेको छ, त्यो साँच्चै नै प्रशंसनीय छ।
म नेपालमा शक्तिको रूपमा जुनसुकै ठाउँमा सेनालाई हेर्छु र म सेनालाई कदर गर्छु, सलाम ठोक्छु, किनभने उहाँहरू नभएपछि हामी केही पनि कतै पनि अगाडि सर्न हामी लाचार मजबुर हुन्छु। सेना कति छिटो, कति अनुशासित, कति अगाडि हुन्छ, कति राम्रो उहाँ चाहिँ बोल्नुहुन्छ, काम गर्नुहुन्छ।
अहिले हरेक ठाउँ कुनै आपत्ति विपत्ति पर्यो त्यो ठाउँमा पहिले सेना नै गएर उद्धार गरेको छ। अहिले सेना एउटा राष्ट्र निर्माण, राष्ट्रको एउटा राष्ट्रियताको संरक्षण गर्दै र नेपाली जनताहरूलाई, नेपाल राष्ट्रको लागि र दैविक प्रकोप निर्माण कार्यमा समेत नेपाली सेनाको भूमिका अतुलनीय छ।
दर्शकवृन्द, नेपाली सेनाको आफ्नो भन्नु नै नेपाल हो, स्वाधीन, स्वतन्त्र तथा अविभाज्य नेपाल। अनि यसका आफन्त भन्नु नै सम्पूर्ण नेपाली हुन्। मुलुकप्रति इमान्दार, वफादार, मेहनती, अनेकतामा एकताको भावना राख्ने स्वाभिमानी नेपाली। नेपाली सेनाले समस्त नेपाली जनताको साथ, सहयोग र सद्भाव पाएर नै आफ्नो जिम्मेवारी वहनमा सफलता प्राप्त गर्न सकेको हो भन्नेमा कुनै शङ्का छैन। आगामी दिनमा समेत यस्तै साथ र सहयोगको अपेक्षा गर्दै बदलिँदो परिवेश अनुसार नेपाली नागरिक समाजको चाहना र भावनालाई उच्च कदर गर्दै नेपाली सेना मुलुक र मुलुकवासीप्रति सदैव समर्पित रहिरहने प्रण गर्दछ।